दर्शक महानुभावहरू नमस्कार। यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। बालेनको प्रशंसा गर्दै सीके राउतले भने प्रधानमन्त्री अलग लेभलका बन्दा है। रासपा महाधिवेशनमा वर्षमान पुन भन्ने गरेका छन्, तपाईँ र हामी बीच कयौं समानता मिल्ने गर्दछ। रासपालाई उपेन्द्र यादव र राजेन्द्र लिङ्गदेनले भने संविधान संशोधनमा अग्रता लिनुहोस्। रासपा महाधिवेशनमा अमरेश कुमार सिंह अनुपस्थित। र यसैगरी हामीसँग विभिन्न समाचारहरू छन्। रासपामा महाधिवेशन डाक्टर तोसीमाको संयुक्तमा स्वास्थ्य डेस्क स्थापना। रासपा महाधिवेशन प्रधानमन्त्री सहित सरकारका मन्त्रीहरू चितवनमा सहभागी। बालेनका लागि सिर्जना गरिएका वरिष्ठ नेता पदमा चुनाव नहुने, स्वतः निर्वाचन हुने। बालेन, रवि र गगन पहिलो पटक एकै मञ्चमा देखिए। सरकार र अख्तियार खासका गम्भीर सङ्कटहरू कसरी अब गर्न सकिला त? रासपा महाधिवेशन उम्मेदवारी दर्ता शुल्क र आवश्यक कागजातमा पनि आयो यस्तो खालको विवरण। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। अब पनि सुरु गरौँ पहिलो र विशेष खबर। आजको पहिलो र विशेष खबर रहेको छ, बालेनको प्रशंसा गर्दै सीके राउतले भने प्रधानमन्त्री अलग लेभलका बन्दा है। जनमत पार्टीका अध्यक्ष सीके राउतले प्रधानमन्त्री बालेन शाहको प्रशंसा गरेका छन्। रासपाको प्रथम महाधिवेशनमा शुभकामना मन्तव्य राख्दै उनले डाइनामिक, इन्टेलिजेन्ट र स्टाइलिस माइन्डसेट भएका अलग लेभलका बन्दा है। जनमत पार्टीका अध्यक्ष सीके राउतले जनता र हावामा समानता रहेको बताएका छन्। उनले रासपालाई शुभकामना दिँदै भने हावा कसैको पनि हुँदैन, बेलुनमा भरेको हावामा सिंहले पुवाल पार्दा त्यो बाहिर निस्कन्छ। उनले प्रधानमन्त्री बालेनलाई फरक प्रकारको नेता बनाए अध्यक्ष लामिछानेलाई त्याग्ने समेतको संज्ञा दिएका छन्। उनले पनि संघीयता बल दिने कुरामा पूरा गर्नुहोस्, हामी पनि त्यसमा साथ सहयोग र सपोर्ट गर्ने बताइरहेका छन्। रासपा महाधिवेशनमा वर्षमान पुनले यस्तो भनेका छन्। वर्षमान पुनले के भने त रासपाको अब महाधिवेशनमा हेरौँ। नेकपा एमालेका वर्तमान नेकपाका नेता वर्षमान पुन अन्तरले पार्टी आफ्नो स्वेच्छाचारी भएको बताएका छन्। महाधिवेशनमा शुभकामना सन्देश दिने क्रममा उनले दुवै शक्तिको निरन्तरता क्रमभङ्गता रहेको बताएका छन्। तपाईहरू त हाम्रा कयौं विषयमा समानता छन्, हामी दुवै शक्तिले निरन्तरतालाई क्रमभङ्गता गरेर आफ्नो राजनीति बाटो तय गरेका हौं, पुनले भनेका छन्। पृष्ठभूमि र तरिका फरक भए पनि क्रान्ति, परिवर्तन र समान रूपान्तरणको एजेन्डा दुवै दल नजिक रहेको उनको भनाइ थियो। पृष्ठभूमि र तरिका फरक भए पनि क्रान्ति, परिवर्तन र समाज रूपान्तरणका एजेन्डा हामी तपाईलाई नजिक पाएका छौँ, उनले भनेका छन्। हामी बीच सुशासनको एजेन्डा पनि समानता छ। सुशासनको एजेन्डा नेकपा र रासपाको जति नजिक र निकट अरू कसैको नभएको बताएका छन्। यसै गरी अरू नेताले के भनेका छन् त? रासपालाई उपेन्द्र यादव र राजेन्द्र लिङ्गदेनले पनि संविधानमा अब पुनर्लेखनको लागि ध्यान दिनको लागि सुझाव समेत दिएका छन्। जनता समाजवादी पार्टी नेकपा जनता समाजवादी पार्टी र नेपालका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय प्रजातन्त्र पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले संविधानमा आवश्यक सुधार गर्नुपर्ने बताएका छन्। संविधान संशोधनमा अग्रसरता लिन राष्ट्रिय स्वतन्त्र पार्टी दुवै नेपालको अग्रता छ। चितवनमा जारी रासपाको प्रथम महाधिवेशनमा शुभकामना मन्तव्य राख्दै उनले यस्तो आग्रह गरेका हुन्। संविधानका त्रुटिहरू छ, विरोधाभास छ, महत्त्वपूर्ण पक्ष पनि हो। गणतन्त्र, धर्मनिरपेक्ष, समाजसेवी तार जस्ता महत्त्वपूर्ण पक्षहरू यादवले भनेका छन्। संविधानमा रहेका विस्तृत र विसंगतिहरूलाई हटाएर अब काम गर्नुपर्ने दायित्व रहेको बताएका छन्। 2072 सालमा संविधान जारी हुँदा तत्कालीन मधेस केन्द्रीय दलहरूले पूर्णत अधिकार नपाएको भनेर विरोध गरेका थिए। कालो दिनको रूपमा समेत संविधान जारी भएको दिनलाई स्मरण गरेका थिए। फेरि पनि संविधानमा रहेका त्रुटि सच्याएर अगाडि बढ्नुपर्नेमा जसपा नेपालका अध्यक्ष यादवले आग्रह समेत गरेका छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने संविधानमा सुधारको खाँचो औँल्याएका छन्। उनले भनेका छन्, पुराना दल र तिनका नेता मात्रै समस्या होइन, उनीहरूले ल्याएको संविधान पनि छ, यसमा पनि सुधारेर लैजानुपर्ने बताएका छन्। उपस्थित हुँदैछन्। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीको चितवनमा हुन लागेको, भरतपुरमा हुन लागेको आजबाट सुरु हुने पहिलो महाधिवेशनको उद्घाटन सत्रमा 5 पार्टीका अध्यक्ष सहभागी भएका छन्। रासपा सभापति रवि लामिछाने, नेपाली काङ्ग्रेसका सभापति गगन थापा, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन, जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत उद्घाटन सत्रमा उपस्थित भएका छन्। निश्चित भइसकेको छ लामिछानेको पार्टीको महाधिवेशन हो भन्ने अन्य चार पार्टीका अध्यक्ष रासपा महाधिवेशनमा शुभकामना मन्तव्य दिन सहभागी हुनुभएको हो। त्यस्तै जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव पनि सहभागी भएका छन्। हामी देख्न सक्छौँ उनीहरूसँग प्रधानमन्त्री बालेन्द्र शाह पनि महाधिवेशनमा सहभागी हुनुभएको छ। रासपाका वरिष्ठ नेता रहेका प्रधानमन्त्री शाहले महाधिवेशनको घन्टी बजाएर उद्घाटन तयार गर्नुभएको छ। प्रतिनिधि सभाको 2079 को निर्वाचन हुनुभन्दा केही महिना अगाडि मात्र स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टी त्यो निर्वाचनमा 20 सिट जित्दै चौथो ठूलो दल बनेको थियो। गत फागुन 21 गते रासपाले जनमतमा फड्को मार्दै सहज बहुमत सहित चौथो पार्टीमा बन्न पुगेको थियो। चौथो पार्टी बनेर एकदमै माथि उक्लिएको थियो। पुराना र जनमत रहेका भनिएका दलहरू निर्वाचनमा रासपाले पाएको मत देखेर चकितै परेका थिए। रासपा महाधिवेशन डाक्टर तोसीमाको संयोजकतामा स्वास्थ्य डेस्क स्थापना गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनमा डाक्टर तोसीमा कार्कीको संयोजकतामा 3-4 ठाउँमा हेल्थ डेस्क स्थापना गरिएको छ। कार्कीसँगै डाक्टर लेखिएका छन् थापा लगायतका लेखजन थापा लगायतका नेताहरू स्वास्थ्यमा खटिएको देखिएको छ। हेल्थ डेस्कको संयोजक भने कार्कीलाई तोकिएको छ। कार्कीले महाधिवेशनमा उपस्थित भएका सम्पूर्ण विभिन्न व्यक्तिहरूसँग स्वास्थ्य उपचारको विषयमा सोधी खोजी समेत गरिएको त्यहाँबाट स्थानीयहरूले जानकारी दिएका छन्। तोसीमा कार्कीको भनाइ अनुसार त्यहाँको सबै जिम्मेवारी तोसीमा कार्कीलाई दिएको छ र चितवनमा यति बेला निकै धमाकेदार देखिएको छ। धमाकेदार परिस्थितिमा तोसीमा कार्कीले जाँचबुझ समेत गर्नुभएको छ भने त्यस्तो आकस्मिक उपचार गर्न परेमा डेस्क समेत खडा गरिएको छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीको एकदमै महत्त्वपूर्ण काम पनि हो भन्ने कुरामा भन्दा फरक नपर्ला। प्रधानमन्त्री बालेन 3 दिन बस्नेछन् चितवनको एकलौसी सेन्चुरी रिसोर्टमा। प्रधानमन्त्री बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको महाधिवेशनमा भाग लिन आइतबार चितवन आएका छन्। उनी महाधिवेशनको उद्घाटन सत्र बन्दमा सहभागी हुन श्रीमती र छोरीसहित चितवनमा आएका हुन्। प्रधानमन्त्री शाह कालिका नगरपालिका 9 खस्तीखोरमा हालै मात्रै निर्माण सम्पन्न सकेर सञ्चालनमा आएको एकलौटी सेन्चुरी रिसोर्टमा बस्ने भएका छन्। रिसोर्ट 6 असारदेखि 4 दिनका लागि बुकिङ गरिएको छ। रिसोर्टका 16वटा कोठा छन्। 6 असारदेखि बुक गरिएको छ। कसैलाई पनि भिन्न जान दिएको छैन, एउटै रिसोर्टमा बस्ने बताइएको छ। रिसोर्ट स्रोतले भन्यो 13वटा कोठा पाहुना हुनेछन्, बाँकी 3वटा कोठा आवश्यकता अनुसार प्रयोग गरिने बताइएको छ। रिसोर्टमा शनिबार नै सुरक्षाकर्मीहरू पुगेर चेक जाँच गरेका थिए भने नेपाली सेना र प्रहरीको टोली नै रिसोर्टमा शनिबारदेखि परिचालन भइसकेको छ। रासपा महाधिवेशन उद्घाटन स्थलबाट झण्डै 16 किलोमिटर उत्तर पूर्व यो रिसोर्ट अवस्थित छ। चितवनको पुरानो सदरमुकाम उपरदाङगढी र सिद्धि जाने सडकको चोकमा यो रिसोर्ट छ भने यहाँ प्रधानमन्त्रीको बास हुनेछ। रिसोर्टमा प्रधानमन्त्री शाह, गृहमन्त्री सुदन गुरुङ सहितका बालेन पक्षका नेताहरू बस्ने जनाइएको छ। रिसोर्टका 3वटा VVIP room तयार गरिएको छ। प्रधानमन्त्री शाह आउने भएपछि रिसोर्टका अधिकांश कर्मचारीहरूलाई बिदा दिएको छैन र सीमित कर्मचारीहरू मात्रै राखिने पनि गरिएको छैन। एकदमै तडक भडकका साथ गरिएको छ। किचनमा 2 जना हाउस किपिङ, 2 जना अन्य केही कर्मचारी मात्रै राखिएका छन्। अरूलाई 4 दिनसम्मका लागि बिदा समेत दिएको छ। रिसोर्टका सबै सीसी क्यामेराहरू बन्द गरिएका छन् र स्टाफहरूलाई पनि फोटो खिच्न, मोबाइल लैजान रोक लगाइएको छ। आकर्षक डिजाइनहरूमा तयार गरिएको यो रिसोर्ट पछिल्लो दिनमा आकर्षक बन्दै आएको छ। यहाँ बालेन्द्र शाहको आजको नाइट हुनेछ। रविलाई थकाउने विपक्षीको चाल, सरकार विरुद्ध निर्मम टिप्पणी, रविको छुट्टै प्रतिबद्धता। सरकार र विपक्षी दलहरू बीचको घोचपेच चलिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार निर्माण गरेको 100 दिन पुग्नै लाग्दा सरकारमाथिको टिप्पणी चर्को गर्न थालेको देखिन्छ। यता सत्तारूढ रासपाले भने संविधान, लोकतन्त्र र मुलुकको सार्वभौम सत्तामाथि कुनै सम्झौता नगर्ने बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी र सरकार निर्माण गरेको 100 दिन पुग्न लाग्दैछ। प्रधानमन्त्री बालेन शाहले संसदप्रति जवाबदेहिता नदेखाएको भन्दै प्रतिपक्षले प्रश्न गरिरहेका छन्। यता सत्तारूढ दल र प्रधानमन्त्री शाहले भने 100 दिन पुरा भएपछि रिपोर्ट कार्ड नै लिएर जाने जिकिर आफ्नो पार्टीमा गर्दै आएको बताएका छन्। यस्तो स्थितिमा विपक्षीले भने रासपाको जनमतलाई एल्गोरिदमबाट प्राप्त भएको अवस्थाको नजिर भनिरहेका छन्। यता नेपाली काङ्ग्रेसले पनि सरकारको हनुमान पिरियड सकिन लागेको र सरकारले जनताको पक्षमा प्राप्त काम गर्न नसकेको भन्दै प्रभावकारी भूमिका मार्फत संसदमा आवाज उठाउने भनिरहेको छ। काङ्ग्रेस महामन्त्री प्रदीप पौडेलले समेत सरकारको 100 दिन पुग्न लाग्दा अब केही हुन नसक्ने र सरकार असफल भइसकेको आरोप लगाएका छन्। प्रतिपक्षी दलहरूले रासपाले जनताको पक्षमा काम नगरेको भन्दै आलोचना भने तीव्र खेप्न थालेका छन्। यता नेकपाका नेता वर्षमान पुनले पनि विद्रोह गर्ने बताएका छन्। जनताको पक्षमा आवाज उठाउनेलाई नै जनताले चुन्ने जिकिर समेत गरेका छन्। वैचारिकदेखि रासपाको राजनीतिक चरित्र प्रश्न धेरै नै उठेका छन्। तर पनि रासपा सभापति रवि लामिछाने भने संविधान गणतन्त्रमाथि कुनै सम्झौता नगर्ने जिकिर गरेका छन्। राजनीतिक रूपमा पुराना र स्थापित दलहरूको अवस्था खुम्चिन पुगेको छ भने रासपाले जनमतको उभार नै पाएको देखिन्छ। तर कतिपय रासपाकै सांसदहरूले सरकारको कार्यशैलीमाथि भने टिप्पणी गर्न थालेका छन्। सरकारले मध्यम वर्ग भन्दै गरिब तथा जनताको पक्षमा काम नगरेको भन्दै आलोचना समेत सुरु गर्न थालेको देखिन्छ। रासपा स्थापनाको 4 वर्षमा रवि झन शक्तिशाली बन्दै। पार्टी स्थापनाको 4 वर्षमै विशाल जनसमर्थन प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आज चितवनमा प्रथम महाधिवेशन गर्दैछ। चितवनमा चर्चित टेलिभिजन प्रस्तोता समेत रहेका रवि लामिछाने 2079 साल असार 7 गते राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रममा रासपा गठन घोषणा गरेका थिए। स्थापनाको 4 वर्ष नपुग्दै रासपाले दुई तिहाई नजिक बहुमत प्राप्त गरेर सरकारको नेतृत्व गर्ने अवसर पाएको छ। गत फागुनमा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा रासपाले 182 सिट जितेर कीर्तिमान बनाएको छ। आज आइतबार दिउँसोदेखि नै गेस्ट हाउस चौराहामा महाधिवेशन उद्घाटन समारोह चलिरहेको छ। रासपाले उद्घाटन सामान्यता प्राप्त दल तथा देशका राजनीतिक परिवर्तनका महत्त्वपूर्ण भूमिका खेलेका दलहरूका प्रमुख नेताहरूलाई अतिथिका रूपमा आमन्त्रण गरेको छ। तर पूर्व प्रधानमन्त्रीहरूमा डाक्टर बाबुराम भट्टराई मात्र उपस्थित हुनुभएको छ। रासपाको महाधिवेशन उद्घाटन सत्रमा सहभागी हुन आएका मध्ये एक डाक्टर बाबुराम भट्टराई मात्र पूर्व प्रधानमन्त्री हुन्। नेपाली काङ्ग्रेस नेकपा एमाले नेपाली कम्युनिस्ट पार्टीका शीर्ष नेताहरू नपठाउने जस्तो देखिएको छ भने काङ्ग्रेसबाट गगन थापा मात्र हाजिर हुनुभएको छ। देशभरबाट झन्डै 4000 प्रतिनिधि सहभागी हुने महाधिवेशनको उद्घाटन सभापति रवि लामिछानेले र प्रधानमन्त्री तथा वरिष्ठ नेता बालेन शाहले गर्नुभएको छ। शाहले संयुक्त रूपमा गर्ने नेताहरूको बताएका थिए भने यस महाधिवेशनबाट 19 जना पदाधिकारी सहित 158 प्रदेश सभापति, पदेन सदस्य र केन्द्रीय सदस्य समिति निर्वाचित हुनेछन्। शनिबार केन्द्रीय समितिले अनुमोदन गरेको संशोधित विधान अनुसार सभापतिले 51 जना मनोनित गर्ने व्यवस्था राखिएको छ। बाँकी 100 जना निर्वाचित प्रक्रियाबाट आउनेछन्। केन्द्रीय निर्वाचन आयोगले चुनावको कार्यतालिका सार्वजनिक गरेको छ। सभापति उम्मेदवारी दिन 51,000 रुपियाँ प्रस्तुत र 51 जनाको समर्थन अनिवार्य रहेको छ। अन्य पदाधिकारीहरूका हकमा 49,000 रुपियाँ पनि तोकिएको छ भने समर्थनहरूको हस्ताक्षर चाहिनेछ। केन्द्रीय।